सोमातोमा हेर्ने क्रममा छौँ। यो N3 को सोमातोमा हामी चारवटालाई आज पनि हेर्छौँ। 103, 104, 105 र 106 लाई हेरौँ। 103 मा रहेको छ तातोए नानी नानी तेमो भन्ने छ क्या। यो अगाडिपट्टि तातोए आएर पछाडिपट्टि चाहिँ तेमो अथवा देमो टाइपको जोडिएर आउने यो बोम्पो। त्यस्तै गरी मोसिका सुरुतो नान्तोका खामो सिरेनाई भन्ने छ। अर्को त्यस्तै छ खानाराजु सिमो नान्तोका तोवा खागिरा नाई भन्ने छ। अनि त्यस्तै गरी अर्को छ मारुदे नान्तोका नो यो भन्ने छ। यो चारवटालाई हामी सर हेरौँ। सुरुमा छ तातोए हान्ताई सारे तेमो भन्ने, यो 103 को। यो तातोए अगाडिपट्टि तातोए आएर अनि नान्तोका नान्तोका तेमो अथवा देमो भन्ने खालको जोडिएर आयो भने चाहिँ यो तातोए भन्ने बित्तिकै हामीले केही एउटा रे दासु गर्ने बेलामा तातोए बा भन्छौँ नि, हो त्यसैको तातोए हो होइन। त्यो चाहिँ मानौँ अथवा यदि अथवा जस्तै, जस्तै मानौँ यस्तो भयो भने भन्ने खालको बेलामा प्रयोग हुने बोम्पो हो यो चाहिँ। यो ब्राकेटमा अब यसको सेचुजोकीहरू ल, अगाडिपट्टि तातोए आउँछ अनि त्यस पछाडि भपको तेमो आउँछ होइन, इकेयोसीको कुतेमो आउँछ, नाकेयोसी आयो भने देमो आउँछ, अनि त्यस्तै गरी मेसी आयो भने पनि देमो आउँछ है। पछाडिपट्टि चाहिँ तातोए नान्तोका तेमो नान्तोका देमो नान्तोका कुतेमो भनेर आउने भयो। रेबुन हेरौँ, तातोए हान्ताई सारे तेमो रिउगाको सिमास भनेको छ, ब्राकेटमा मसी हान्ताई सारे तेमो भनेको छ। जस्तै नेपालबाट जापान जान्छु भनेर निर्णय गरियो होइन, अनि घरमा सुनाउँदाखेरि चाहिँ होइन हुँदैन नजा भनेर हान्ताई भनेर घरबाट चाहिँ विरोध भयो भने पनि म चाहिँ जापान जान्छु भन्ने खालको कुरा हो क्या। तातोए हान्ताई सारे तेमो, यदि अथवा मानौ यदि विरोध भए पनि म चाहिँ रिउगाक चाहिँ गर्छु अथवा गरेरै छोड्छु भन्ने खालको अर्थमा। त्यस्तै गरी अर्को रेबुन हेरौँ, तातोए गेङ्की जाना खुतेमो खाजको एनो मेरो निवा गेङ्की दातो खाकिमास भनेर बनाएको छ। यो पनि एकदमै हामीसँग सम्बन्धित कुरा हो होइन, विदेशमा बस्नेहरू। यदि आफू चाहिँ स्वास्थ्यमा केही खराबी आएको छ, गेङ्की छैन भने पनि घरमा चाहिँ अब मेसेज गर्दा फोन गर्दा के भन्छौँ त भन्दाखेरि ठिक छ, राम्रो छ, सन्चै छ भनेर भन्छौँ नि, हो। तातोए गेङ्की ज्याना कुतेमो भनेर आयो है। अब यो ज्याना कुतेमो चाहिँ किन आयो त भन्दा नेगेटिभमा अघि हामीले नाके योसी आएमा चाहिँ देमो जोड्छौँ भनेर भनेको थियो नि। यदि यसको पोजिटिभ थियो भने गेङ्की देमो होइन भनेर भन्छौँ, तर नेगेटिभमा आउने बित्तिकै चाहिँ के हुने भयो त ज्याना कुतेमो भन्ने हुने भयो है त। तातोए गेङ्की ज्याना कुतेमो खाजोको एनो मेरो निवा गेङ्की दातो खाकिमास। मानौ स्वास्थ्यमा स्वास्थ्य अवस्था खराब छ भने पनि घरमा परिवारलाई मेसेज लेख्दा चाहिँ एकदम गेन्की नै छु भनेर लेख्छु भन्ने अर्थमा। समग्रमा मानौ यस्तो हो भने पनि, मानौ यस्तो भए पनि भन्ने अर्थमा तातोए अनि नान्तोका तेमो अथवा देमो भनेर प्रयोग गर्छौँ। पोजिटिभमा के अरे नाकेयोसीको पोजिटिभमा देमो आउने भयो भने नेगेटिभमा चाहिँ ज्याना कुतेमो आउने भयो क्या। समग्रमा यति बुझ्नुहोस् न, कुतेमो हुने टाइपकाहरू कुतेमोमा जाने भए, अब ज्याना कुतेमो त ज्याना अगाडि आउने न हो, पछाडि कुतेमो नै आउने हो नि त होइन। त्यसरी बुझौँ। 104 नम्बरमा हेरौँ, मोसिका सुरुतो उसो खामो सिरेनाई भनेर लेखेको छ। मोसिका सुरुतो, यो पनि अब मोसिका सुरुतो भन्ने अगाडि आइसक्यो क्या। मोसिका सुरुतो भनेको एउटा शङ्का गरेर भनिने कुरा हो। पछाडिपट्टि खामो सिरेनाई भनेको छ, खामो सिरेनाई भनेको हुन पनि सक्छ भने जस्तो हो होइन। र अगाडिपट्टि मोसिका सुरुतो आयो अनि पछाडिपट्टि नान्तोका खामो सिरेनाई भनेर भन्यो भने चाहिँ त्यो हुने सम्भावना पनि छ भन्ने आफूले मनमा राखेर भन्ने बेलामा हामी त्यसो भन्छौँ है। हेर्नुहोस् ल, रेबुन मोसिका सुरुतो खारनो हानासिबा उसो खामो सिरेनाई भन्यो, अनि ब्राकेटमा उसो नो खाना उसैगा आरु भन्यो। अहिले भर्खरै भनेकै कुरा हो, ठ्याक्कै त्यस्तो सम्भावना छ है भन्ने आफूलाई लागेर त्यो भन्ने बेलामा चाहिँ मोसिका सुरुतो के अरे उसको हानासी चाहिँ झुट पनि हुन सक्छ भनेर भनेको छ। अर्को पनि हेरिहालौँ, मोसिकास्तारा आस्ता इकेनै खामो सिरेनाई, मोसिकास्तारा आस्ता इकेनै खामो सिरेनाई, त्यो सम्भावना छ क्या।
आस्ता इकेनाई खामोसिरेनाई मात्रै भन्दा पनि भयो, तर अझै त्यसलाई राम्रोसँग सेन्टेन्स कम्प्लिट गर्नलाई अगाडि मोसिका सुरुतो भनेको चाहिँ त्यो सम्भावना कतै कतै छ है भन्ने खालको अर्थ दिलाउनको लागि मोसिका सुरुतो अथवा मोसिका स्तारा जे पनि प्रयोग गर्न सक्यो। मोसिका सुरुतो अथवा मोसिका स्तारा भनेर दुईटामा जे पनि भन्न सक्यो। अनि पछाडिपट्टि त्यो जे कुराको सम्भावना छ त्यसलाई जोड्ने, यसको मतलब चाहिँ त्यसको सम्भावना छ भन्ने हो क्या। सेचुजोको हेर्नुहोस् ल, मोसिका सुरुतो अथवा मोसिका सितारा भन्नेमा दोषी भयो, इकेयोसी नाकायोसी र नाउन सबैको फुचुकेसँग चाहिँ पछाडिपट्टि खामो सिरेनाई भनेर जोड दिने, त्यति नै मात्रै हो। 105 नम्बरमा हेरौँ, खाना राजु सिमो ई तोवा खागिरा नाई भन्ने गुण लेखेको छ होइन। अब खाना राजु सिमो भनेको छ, खाना राजु भनेको के हो भन्दा अनिवार्य हुने कुरा हो नि त। खाना राजु भनेको चाहिँ अनिवार्य भन्ने अर्थ हुन्छ। अनि खाना राजु सिमो भनेर पछाडिपट्टि नानी नानी तोवा खागिरा नाई भनौँ, खागिरु खागिरा नाई। खागिरा नाई भनेको के हो त भन्दा त्यही नै हुन्छ भन्ने चाहिँ हुँदैन अथवा त्यतिमै सीमित हुँदैन भन्ने अर्थमा चाहिँ खागिरा नाई प्रयोग हुन्छ। भन्नाको मतलब चाहिँ कस्तो अर्थ लाग्छ त भन्दा हेर्नुहोस्, ओखाने मोचिगा खाना राजु सिमो कोफुकु दातोवा खागिरा नाई भनौँ। ओखाने मोचिवा खाना राजु सिमो कोफुकु दातो खागिरा नाई भनेर भन्यो। कोफुकु भनेको एकदम खुसी क्या, सियावासे भन्छ नि, हो त्यस्तो हो। पैसावाल मान्छे चाहिँ सबैजना खुसी नै हुन्छन् भन्ने पनि हुँदैन भन्न खोज्यो क्या, अथवा मान्छे पैसा हुँदैमा खुसी नै हुन्छ भन्ने हुँदैन भन्न खोजेको क्या। खाना राजु सिमो भनेको अनिवार्य रूपमा पछाडि आएर के भन्यो, खामो सरी दा तोवा खागिरा नाई, अगाडिपट्टि अनिवार्य आयो, पछाडिपट्टि तोवा खागिरा नाई भनेको हुँदैन है भन्न खोजेको अथवा हुन्छ नै भन्ने हुँदैन है भन्ने अर्थमा प्रयोग भयो। अर्को हेर्नुहोस्, ताखाई मोनोका खाना राजु सिमो यी मोनो दातोवा खागिरा नाई हो। महँगो वस्तु चाहिँ अनिवार्य रूपमा राम्रो नै हुन्छ भन्ने चाहिँ हुँदैन भन्ने अर्थमा ताखाई मोनोवा खाना राजु सिमो यी मोनोतोवा खागिरा नाई, महँगो वस्तु अनिवार्य रूपमा राम्रै हुन्छ भन्ने चाहिँ हुँदैन भन्ने अर्थमा के। यति दुईटा रेबन हेरिसकेपछि पक्कै पनि बुझिन्छ, कुनै पनि कुरालाई यसो हुँदैमा अनिवार्य रूपमा त्यसो चाहिँ हुँदैन भन्ने हुँदैन क्या भन्ने अर्थमा बुझ्यो। सेचुजोकमा हेर्नुहोस्, खाना राजु सिमो आयो अगाडिपट्टि, अनि आयो दोषी इकेयोसी नाकायोसी मेसीको फुचुकेमा तोवा खागिरा नाई भनेर आएको छ होइन। अनि नाकायोसी र मेसीमा त्यत्तिकै तोवा खागिरा नाई मात्रै पनि हुन्छ भनेर दिएको छ, खास अप्ठ्यारो केही पनि छैन यो। 106 मा हेरौँ, मारुदे युमेन यो भनेको छ। यो मारुदे युमेन यो भनेको नि, यो मारुदे भन्ने चाहिँ कतिखेर प्रयोग गरिन्छ भने नि, केही कुरालाई चाहिँ इक्जाम्पल दिएर ठ्याक्कै त्यस्तै भन्नु पर्यो भने अगाडिपट्टि मारुदेलाई प्रयोग गरेको पाइन्छ है। इक्जाम्पल हेर्नुहोस् ल, गोखाकुस्ता मारुदे युमेनो योदा भनेको छ, अनि ब्राकेटमा छ छोदो युमेनो योदा। गोखाकुस्ता इक्जाम पास गरे, मारुदे युमेनो योदा, कस्तो सपना जस्तै लागिरहेछ होइन। केही कुराहरू एकदमै खुसीको कुरा हुँदा होइन हामी भन्छौँ नि, होइन म सपनामा छु कि क्या हो भने जस्तो क्या, भन्नाको मतलब सपना हो कि विपना भन्ने टाइपको हुँदाखेरि सपना जस्तै लागिरहेछ भन्छौँ नि, त्यो बेलाको इक्जाम्पल हो यो गोखाको स्था मारुदे युमेन योदा है। अब यो मात्रै नभएर कतै गोखाको स्थाको केस आयो, यहाँ कुनै एकदमै राम्रो ठाउँमा घुम्न गइयो, लास्टै एकदमै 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 राम्रो लाग्यो होइन, त्यतिखेर पनि मारुदे युमेन योदा भन्न मिल्यो, सपनामै भयो जस्तो लागिरहेछ भन्ने खालको, भनेको जिस्साइमा चाहिँ मैले यो खेकेन गरिरहेको छु भन्ने कुरा I can't believe भन्ने खालको अर्थ होइन। अर्को रेबन हेरौँ, खारेनो निहोङ्गो वा मारुदे निहोन्जिङ्गा अनास्तेरु मिताई नि किकोहरू भन्यो। यहाँ हेर्नुहोस् है, खारेनो निहोङ्गो वा मारुदे निहोन्जिङ्गा अनास्तेरु यो नि के भनौँ किकोएरु भन्यो। उसको जुन जापानिज भाषा छ त्यो चाहिँ ठ्याक्कै जापानिजले बोलेको जस्तै सुनिन्छ भन्यो। त्यो भन्नाको मतलब उसको हातसोनहरू होइन, कोतोबा जुकाईहरू चाहिँ निहोन्जिनको जस्तै छ, त्यस्तै सुनिन्छ भन्न खोजेको क्या। मारुदे भनेको चाहिँ ठ्याक्कै क्या भनेको गाइकोको जिन हो ऊ हुनलाई चाहिँ, तर गाइकोको जिन जस्तो लाग्दैन, ठ्याक्कै नै निहोन्जिन जस्तै सुनिन्छ भन्ने अर्थमा क्या। त्यहाँमाथि ब्राकेटमा लेखेको थियो नि चौधो भनेर। अब त्यहाँ हेर्नुहोस् तलतिर यसैको ब्राकेटमा लेख्दा रहेछ चौधो निहोन्जिनगा हानास्तेरु यो नि भनेर लेखेको छ। भनेको पुरै क्या ठ्याक्कै निहोन्जिनले चाहिँ बोलिरहेको जस्तो सुनिन्छ भन्न खोजेको। तलतिर मोत्तो भनेर लेखिदिएको रहेछ आनाता नो इउको तोवा मारुदे रिकाइदेखिनाइ। अब यहाँ मारुदे रिकाइदेखिनाइ भनेको चाहिँ फेरि अर्को फरक अर्थमा प्रयोग गरेको छ, यसलाई यसरी पनि प्रयोग गर्न सकिन्छ है भनेर भन्न खोजेको हो यहाँनिर। जेन जेन रिकाइदेखिनाइ भन्ने अर्थ, रिकाइदेखिनाइको अगाडिपट्टि मारुदे आयो भने चाहिँ के हुने भयो त? पछाडिपट्टि हेरे अब मासतिरको तरिकाले बुझ्नलाई बुझ्दा खोज्दा भयो, बुझ्न नसकिने। अनि हामीले खासमा मारुदे चाहिँ केमा भन्यौँ, ठ्याक्कै त्यस्तै भन्ने अर्थमा प्रयोग गरेको थियौँ होइन। बुझ्न नसक्ने, ठ्याक्कै त्यस्तै जस्तै भन्नाको मतलब चाहिँ पटक्कै नबुझ्ने भन्ने हो नि त होइन। मारुदे रिकाइदेखिनाइ भन्यो भने चाहिँ पटक्कै नबुझ्ने भन्ने अर्थमा बुझ्नुपर्छ है भनेर यहाँ भन्न खोज्यो। अहिलेको लागि यति नै, धन्यवाद।